हाम्रा आदरणीय दर्शक महानुभावहरू, हाम्रो बीचमा एकजना दिदी हुनुहुन्छ।
जय मसीह,
उहाँ दिदीको गवाही अचम्मको भएको कारण हामी आज बसन्तपुरको यहाँ दरबार स्क्वायरबाट यो छोटो गवाईलाई लिँदैछौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी तपाईँको नाम भनिदिनु न।
मेरो नाम आरती श्रेष्ठ हो।
आरती श्रेष्ठ। तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभयो त?
मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु कुनै पनि स्वार्थ छैन मेरो, किनभने मैले बच्चैदेखि त्यो विश्वासीहरूलाई चाहिँ मन पराउँथेँ।
हजुर।
अनि यसरी झोला भिरेर आएको विश्वासीहरूलाई चाहिँ तिनीहरू धेरै राम्रो हो भनेर भन्थे। अनि त्यहाँबाट पछि मैले पनि बच्चैदेखि प्रभु येशू ख्रीष्टलाई चाहिँ खोजेको थिएँ होइन, तर खोज्दाखेरि नि भेटाइनँ। अनि जब मेरो बिहा भयो अनि त्यहाँबाट प्रभु येशू ख्रीष्टलाई भेटाएँ। अनि मैले चाहिँ अब यो म छोटै दिन्छु होइन, मैले चाहिँ मेरो शरीर चाहिँ पहिला पुरा दुख्थ्यो, यो खुट्टा दुख्ने पुरै, यो खुट्टा दुख्दा चाहिँ कस्तो भने कोठामा बस्न पनि नसक्ने होइन।
हजुर।
अनि त्यहाँबाट पछि केही खाना एकछिन बस्न पनि नसक्ने, कोठै छोडेर जानुपर्ने होइन। अनि मैले चाहिँ म चाहिँ एकदम पीडित, अब मेरो श्रीमान पनि माथि गइसक्नुभयो होइन, अनि मेरो पीडित थिएँ। अनि मैले चाहिँ के भने नि मलाई चाहिँ कुनै चर्च एउटा होस् यस्तो कि म यस्तो पीडित होस्, म चाहिँ पीडित हो, बेसहारा हो, म आमा बाउबाट पनि सानैबाट छुटेको हो है, अनि बेसहारा हो, मेरो आमा बाउ अहिले यी नै भए पनि म चिन्दिनँ। अनि मैले चाहिँ मलाई चाहिँ यस्तो अहिले चाहिँ एक्लै छु।
तपाईँ एक्लो हुनुहुन्छ
अनि म चाहिँ यस्तो चर्च मलाई भेटोस् कि ताकि मैले कि चाहिँ मेरो शरीरको रोग निको होस्, कि चाहिँ मलाई कसैले चाहिँ अलिकति भए पनि सपोर्ट गरोस् भनेर चाहिँ मैले खोजिराखेको थिएँ होइन, खोजिराखेको थिएँ है।
भन्ने खोजिराख्नु भएको छ। अनि दिदी तपाईँले, हजुर, तपाईँले भन्नुभयो नि पहिले तपाईँको शरीर एकदम झमझमाउँथ्यो रे होइन? अनि तपाईँले यसको लागि प्रार्थना गरेर यो निको भयो कि अर्थात् के भयो?
झमझमाउने होइन, दुख्ने।
अहिले पनि झमझमाउँछ कि के छ भनिदिनुहोस् त।
अहिले चाहिँ मैले प्रार्थना गरेर होइन, मैले त्यसो भने जुन चर्चमा जान्छु म निको हुन्छ भनेदेखि म केही पनि कसैले मलाई प्रेम पनि गर्नु पर्दैन, परमेश्वरले प्रेम गरेर निको बनाइदिए पुग्छ। तर अब कसैले मलाई हेरेन भने चाहिँ यसो सपोर्ट चाहिँ गरोस् भनेर मैले चाहन्थेँ। तर त्यो चर्चमा गएर चाहिँ अहिले मेरो चर्चमा गइसकेपछि चाहिँ होइन, अनि मैले निको भयो। अनि मैले त्यहाँनिर चाहिँ मैले औषधि नखाने निर्णय गरेँ है।
ए भनेपछि औषधि नखाएको कति भयो त?
औषधि नखाएको 10 वर्षभन्दा बढी भयो, ठ्याक्कै 10 वर्ष भइसक्यो,
10 वर्षभन्दा बढी भयो। अहिले तपाईँको शरीर झमझमाउँदैन, दुख्दैन पनि?
दुख्दैन। मेरो शरीरमा सन्चो पनि नपरेको चाहिँ 10 वर्ष भइसक्यो है। अनि मेरो
अनि तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो कुकुरले टोक्दा पनि तपाईँले टिटानसको सुई लाएन रे, हो?
होइन, यो म योभन्दा अझै अर्को अगाडि भन्छु। जब मेरो यो हात होइन, के अरे म खोलामा हिँड्दै गर्दाखेरि यो हात चाहिँ मेरो भाँचियो होइन, भाँचियो।
भनिदिनु त। हजुर।
अनि त्यहाँबाट पछि मैले चाहिँ अब त्यति बेला मैले चाहिँ के भने होइन, प्रभु मैले अब के अरे गल्ती गरेँ, पापहरू गरेको छु टन्नै, बरु म पाप त्याग्दै लान्छु, एउटा एउटा पाप म त्याग्दै लान्छु, आज्ञा पालन जसरी पनि गर्छु, तर म यो के अरे डक्टरी चाहिँ म गर्दिनँ भनेर भने है। अनि त्यहाँबाट पछि मैले एकदमै निर्णय गर्ने, सबैजनाले डक्टरी गर भनेर भने। अनि मैले डक्टरी नगर्ने निर्णय गरेँ। अनि अरूहरूले एक्सरे मात्रै भए पनि गर भनेर भने। अनि यो मेरो हात चाहिँ यस्तो थियो, यस्तो यस्तो मात्रै हुने, यस्तो यस्तो हुने, यहाँ पुरै यहाँ नै यहाँ क्याचै भएको, यहाँ यस्तो क्याचै भएको, अनि यस्तै भएको हात चाहिँ यस्तै।
बाङ्गो ए चल्दै नचल्ने, भाँचिएको
अनि के अरे मैले त्यो सिस्नुको जरा कुटेर लाएँ होइन, म आफै खोजेर लाएँ। अनि त्यहाँबाट पछि चाहिँ यो मेरो हात चाहिँ पुरा रङ फेरिसकेको थियो, प्लास्टर नगरेको भएर है। सिस्नुको जरा र घिउकुमारी अनि नेपाली कुखुराको अन्डा पिसेर हालेँ, निको आफैले कसैले प्लास्टर पनि गर्दैन, म आफैले गरेँ।
भनेपछि जडीबुटी लाएर निको पार्नुभयो आफैले।
अनि त्यहाँबाट पछि आफै खोजेँ, यसरी हात एउटा भइरहेछ, आफैले खोजेँ अनि लाएँ। अनि त्यसरी मैले निको के अरे म प्रभुमा चाहिँ भरोसा गर्छु, म गर्दिनँ भनेर चाहिँ गरिनँ।
दिदी तपाईँ अहिले यस्तो अप्ठ्यारो छ, तपाईँले भन्नुभयो कि तपाईँको कोही पनि छैन सहायता गर्ने होइन? तपाईँको जाने चर्चले पनि तपाईँलाई सहायता गरेको छ कि छैन?
छैन छैन, अहिले छैन।
छैन है? अहिले कोरोनाको कारण चर्चै जान पाउनु भएको छैन।
अहिले म चर्च चाहिँ जानु पाएको छुइनँ, तैपनि जान्छु। हामी खुल्ला चौरमा सङ्गति गरिरहेछौँ होइन।
अनि तपाईँ बस्ने कहाँ?
बस्ने इन्द्रचोकमा बस्छु हजुर।
नजिकै। अनि तपाईँलाई कसैले कोठा भाडा तिर्ने, खाना खर्च दिन्छ?
त्यस्तो चाहिँ गर्दैन, त्यस्तो चाहिँ गर्दैन, छैन।
कसैले गरेको छैन। कसरी चलाउनु भएको छ?
अनि त्यो म त अहिले सस्तामा खाना खाएर आएको, यो खाना दिने संस्था छ, सस्तामा खाना खान्छ।
कुन संस्था? ए ल, हाम्रो यो च्यानल हेरेकोलाई अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त म यो छ म अनि यो कुकुरले टोकेको थियो होइन मलाई, अनि त्यो कुकुरले टोक्दा पनि सबैजनाले अब यो चाहिँ मर्छ, अब यो चाहिँ विष, यो विष छरेर मर्छ भनेर भन्नुभयो।
तपाईँको के प्रार्थनाको विषय छ?
अनि के अरे लु टिटेनसको सुई तुरुन्तै लगाइहाल भनेर भने। अनि मैले होइन यत्रो वर्ष भइसक्यो औषधि नखाएको, म टिटेनसको सुई पनि लाउँदिनँ भनेर अनि टिटेनसको सुई पनि मैले लाइनँ होइन। अनि प्रभुले नै अब निको बनाइदिनु भयो।
हजुर।
अनि त्यहाँबाट पछि अहिले चाहिँ अब मैले अहिले ठिकै भन्दा पनि फेरि मलाई त्यो दुष्टले मलाई चलाइरहँदाखेरि चाहिँ म चाहिँ के निर्णय गरेको छु भने बरु म चौरमा गएर बस्छु तर म औषधि चाहिँ लिन्न भनेर ठुलो निर्णय छ मेरो, ठुलो निर्णय गरेको छु र त्यही निर्णयमा मेरो अडी छ, चाहे कुकुरले चोकोस् चाहे जेसुकै होस् मलाई त्यो
ठिकै हुनुहुन्छ। अन्तमा तपाईँको केही प्रार्थनाको विषय छ तपाईँलाई?
प्रार्थनाको विषय मेरो के छ भने मेरो छोराले चाहिँ होइन, मेरो छोरा चाहिँ भारतमा हस्पिटलमा हुनुहुन्छ है।
तपाईँ
अनि मेरो छोरा चाहिँ अब मैले अब पहिला आफूलाई अब त्यो डाक्टर सम्बन्धी नपढाएको भए नि हुन्थ्यो जस्तो चाहिँ मलाई भएको थियो होइन। तर अहिले चाहिँ मलाई त्यो अहिले चाहिँ त्यो प्रस्ताव भयो। तर मेरो छोराले चाहिँ त्यहाँनिर क्रिस्चियन हस्पिटलमा त्यहाँनिर त्यो कोरोना सबै त्यहाँ कोरोना भाइरसको बिरामी मात्रै छ है। अनि मेरो छोराले चाहिँ त्यो कोरोना भाइरसको बिरामीलाई चाहिँ छुने अनि त्यहाँबाट यसरी उचाल्ने अनि औषधि खाने अनि औषधि खुवाउँदा खुवाउँदै मेरो छोराकै हातबाट कतिजना अनगन्तीको प्राणहरू जान्छ होइन। अनि उसले स्याहार गर्दा गर्दै प्राण जान्छ। अनि त्यो प्राण जाने बेलामा चाहिँ अनि मेरो छोराले त्यो प्राण गइसकेपछि चाहिँ त्यो एउटा लुगा किनेछ होइन, त्यो लुगामा पोको पार्दै अनि त्यो लासहरू अभिभावकलाई जिम्मा दिन्छ। मेन कुरो चाहिँ मेरो के प्रार्थनाको विषय हो भने त्यो मेरो छोरालाई चाहिँ कोरोना भाइरस नसरोस् र त्यहाँका जति पनि के अरे कर्मचारीहरू छ, अब क्रिस्चियन संस्था हो, अलिकति क्रिस्चियन हस्पिटल हो, अलिकति उदाहरणीय जीवन अनि सङ्ख्या नगर्नु भन्ने छ तिनीहरूलाई होइन। यस्तो जति कोरोना भाइरसको रोगीलाई छुए तापनि तिमीहरूले सङ्ख्या नगर्नु भनेर चाहिँ अब अगुवा पास्टरहरूले भनेछ, छुव भनेर, अब उनीहरूले नै छुव भनेर चाहिँ छुनिदिया हो। अनि प्रार्थना गरिदिनुहोस् मेरो छोराको लागि चाहिँ कहिले त्यो जति कोरोना भाइरसको मान्छेलाई उनीहरूले लासहरू गरे तापनि नलागोस् भनेर प्रार्थना गर्ने, यो मेरो ठुलो प्रार्थनाको विषय।
स्याहार सुसार गऱ्यो भने कोरोना नलागोस्, यो प्रार्थनाको विषय छ।
र अर्को मेरो प्रार्थनाको विषय चाहिँ के छ भने मेरो छोरीको लागि छोराको लागि सबै भविष्य राम्रो, प्रभुले छिटै भविष्य राम्रो गरिदिनु भएको होस्। र मलाई फेरि त्यो अब औषधि खाएन भनेर दुष्ट शैतानी आत्माले चाहिँ सताइरहन्छ। अबदेखि मेरो जीवनमा दुष्ट शैतानी आत्माले कहिल्यै नचलाओस् र अहिले चाहिँ चङ्गाइ भएको छ। अब यसरी नै चङ्गाइ भएर सदा सर्वदा म औषधि नै जिन्दगीभरि नखाने निर्णय गरेको छु, जिन्दगीभरि नखाएर बाँच्न सकौँ।
अन्तमा म तपाईँलाई प्रश्न सोध्न मन लाग्यो, अब भोलिदेखि लकडाउन लाग्दैछ होइन, यो अवस्थामा चाहिँ तपाईँले आफ्नो खानपान कसरी व्यवस्थित गर्नुहुन्छ?
हजुर, खानपान अहिले भर्खरै कुरा गरेर आएको, त्यो एउटा संस्थामा 60 रुपियाँमा भात दिन्छ होइन, 60 त्यो थाहा छैन अब संस्था भने के हो के भात दिन्छ।
कुन संस्था? ए, एउटा संस्थाले 60 रुपियाँमा भात दिन्छ, त्यही भात खाने योजना छ।
अहिले भर्खर खाएर आएको होइन, अनि त्यही योजना छ। अनि त्यतैतिर अब लकडाउनमा खान नदिए पनि प्याक गरेर दिने भनेर भनेछ, त्यही गरेको छु अहिले।
आदरणीय दर्शक महानुभावहरू, यी हाम्रो एकजना दिदी हुनुहुँदो रहेछ, विश्वासी दिदी, र उहाँ दिदी विगत 10 वर्षदेखि कुनै औषधि नगरेर नै एक किसिमले चङ्गाई हुनुभएको रहेछ। र उहाँ दिदीको पहिले एकदमै शरीर झमझमाउने रोगबाट छुटकारा पनि प्रभुले दिनुभएछ। र उहाँ दिदीको हामीले गवाईलाई छोटो रूपमा राख्यौँ। तपाईँलाई कस्तो लाग्यो र दिदीको लागि तपाईँ प्रार्थना गरिदिन सक्नुहुन्छ। उहाँले आफ्नो दुई चारवटा प्रार्थनाको विषय राख्नुभएको छ। दिदी, तपाईँको गवाईको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।